दर्शकवृन्द नमस्कार। भर्खरै आयो नसोचेको खबर। दर्शकवृन्द, कुलमान घिसिङ आउन साथ कुलमान घिसिङको डरले पूर्व बिजुली मन्त्री दीपक खड्काले देश छाडेको खुलासा, आखिर कहाँ गए त आउनुहोस् यसमा विशेष रिपोर्ट छ। दर्शकवृन्द, सभामुख र निवर्तमान प्रमुख सचेतकहरूबीच छलफलमा सभामुखले बोलाएको बैठकमा किन गएन रासपा, आउनु यसमा विशेष रिपोर्ट छ। दर्शकवृन्द, सभामुखले ज्ञानेन्द्र शाहीको आग्रह, जेनजीका माग पूरा नभएसम्म सांसद पुनर्स्थापना नगरौँ। र सुनको मूल्य लगातार नयाँ रेकर्ड बन्दै आज प्रति तोला कति पुग्यो त आउनु यसमा पनि विशेष रिपोर्ट छ। सारथी देउबाबाट ओलीले सिक्लान्त, ओलीको दम्बमै रमाउँदा देउबाले स्वीकार गरे जेनजी आन्दोलनका तीन माग। र दर्शकवृन्द, पोखरामा खेलाउन पिस्तोल देखाएर लुटपाट, एक युवा पक्राउबाट। दर्शकवृन्द, यी र यस्तै खबरका साथ तपाईहरूमा छोटो र मिठो तरिकाले देश विदेशका कैयौँ खबरहरू केही मिनटमै प्रस्तुत गर्नेछौँ। त्यसैले हाम्रो भिडियोलाई लाइक, सेयर र सब्सक्राइब गरी अन्तिमसम्म हेरेर साथ दिनुहोला। दर्शकवृन्द, आउनुहोस् आजका मुख्य मुख्य खबर विस्तारतर्फ लागौँ। दर्शकवृन्द, आउनुहोस् आजको पहिलो तथा विशेष खबरतर्फ लागौँ। कुलमानको डरले पूर्व बिजुली मन्त्री दीपक खड्काले देश छाडेको खुलासाबाट। दर्शकवृन्द, पूर्व ऊर्जा मन्त्री दीपक खड्काले बदलिँदो राजनीतिक परिवेशलाई ध्यानमा राखेर मुलुक छाडेको बुझिएको छ। उनले गृह जिल्ला सङ्खुवासभा काङ्ग्रेस नेता तथा कार्यकर्ताले समेत यो सूचनालाई पुष्टि गरेको छ। भदौ 24 गते विधानसभा बुढानीलकण्ठ नजिक उनको निवास पनि खरानी बनाएको थियो। खड्काको निवासभित्र 1000 र 500 को नोटसँगै विदेशी मुद्रा असङ्ख्य रहेको भन्दै हालिएका फोटो र भिडियोको सामाजिक सञ्जालमा छरपष्ट भएको छ। दर्शकवृन्द, त्यसको आधिकारिक पुष्टि नभइसकेको अनुसन्धान संलग्न सरकारी अधिकारीले बताएका छन्। यसैबीच उनी स्थलमार्ग हुँदै भारत प्रवेश गरेर नयाँ दिल्लीबाट अमेरिका गएको चर्चा चलेसँगै गृह मन्त्रालय प्रहरीले सोधखोज थालेको बुझिएको छ। स्रोत भन्छ, सरकार परिवर्तनभन्दा पनि कुलमान ऊर्जा मन्त्री बनेपछि उनले सम्भावित परिदृश्यलाई ध्यानमा राखेर मुलुक छाडेको हुनुपर्ने पर्छ। झन्डै 3 सातादेखि उनी र श्रीमती नातिदार परिवारका अन्य सदस्यसँग समेत मोबाइल स्विच अफ गरी सम्पर्कमा छैनन्। दर्शकवृन्द, केहीलाई चाहिँ ससुरा बिरामी भएर भारत गएको भनिएको छ, तर उतै उतैबाट अमेरिका पुगेको स्रोतको दाबी रहेको छ। दर्शकवृन्द, आउनुहोस् यसै गरी अर्को खबरतर्फ लागौँ। राष्ट्रिय स्वतन्त्र पार्टीका नेता सन्तोष परियारले संसद विघटन विषय पार्टीले पहिले नै वक्तव्य निकालेकाले सभामुखले बोलाएको बैठकमा नगएको बताएका छन्। संसद विघटन विषयमा हामीले वक्तव्य निकालिसकेका छौँ, त्यही वक्तव्य हाम्रो पार्टीको धारणा स्पष्ट रूपमा आइसकेको छ। उनले भने, पार्टीको सचिवालय बैठक पनि छ, त्यसैले बैठकमा नगएका हौँ। सभामुख देवराज घिमिरेले संसद पुनर्स्थापनाको लागि अदालत जाने अथवा नजाने भन्ने विषयमा आज 11 राजनीतिक दलका नेताहरूसँग छलफल गरिरहेका छन्। उक्त छलफलमा राजसभा प्रतिनिधि सहभागी छैनन्। घिमिरेले छलफलका लागि नेपाली काङ्ग्रेस, नेकपा एमाले, नेकपा माओवादी केन्द्र, राष्ट्रिय स्वतन्त्र पार्टी राजसभा, राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपा, नेकपा एकीकृत समाजवादी छन्। त्यस्तै जनता समाजवादी पार्टी जसपा, जनमत पार्टी जनता समाजवादी पार्टी जसपा नेपाल, लोकतान्त्रिक समाजवादी पार्टी लोसपा, नागरिक उन्मुक्ति पार्टीलाई उनले छलफलमा बोलाएका थिए। सभामुख घिमिरे दलहरूलाई संसद विघटनका विषयमा पार्टीको आधिकारिक धारणा लिएर आउन आग्रह समेत गरेका छन्। दर्शकवृन्द, यता सभामुख देवराज घिमिरे र निवर्तमान राजनीतिक दलका प्रमुख सदस्यहरू बीचको छलफल सुरु भएको छ। बुधबार बिहान सिंहदरबार स्थित सभामुख देवराज घिमिरे कार्यकक्षमा छलफल सुरु भएको हो। जेनजी आन्दोलनपछि प्रतिनिधि सभा विघटन भएको छ। सभामुख घिमिरेले प्रतिनिधि सभा पुनर्स्थापना हुनुपर्ने निवेदनसहित अदालत जाने तयारीमा छन्। प्रतिनिधि सभा विघटन संविधान विपरीत रहेको र नेकपा एमाले नेपाली काङ्ग्रेस सहितका राजनीतिक दलले संसद विघटन संविधान सम्मत नरहेको बताएका छन्। नेकपा एमाले पदाधिकारी बैठकबाट प्रतिनिधि सभा विघटन विरुद्ध अदालत जाने निर्णय गरिसकेको छ भने काङ्ग्रेस केन्द्रीय समितिको बैठकबाट आफ्नो धारणा स्पष्ट पार्ने बताउँदै आएको छ। यस्तो अवस्थामा सभामुखले विघटन हुनु पूर्वको प्रतिनिधि सभामा सहभागी राजनीतिक दलका प्रमुख सचेतकसँग पार्टीको धारणा माग्ने बैठक राखेका छन्। दर्शकवृन्द, यसै गरी आउनुहोस् अर्को खबरतर्फ लागौँ। प्रतिनिधि सभाका सभामुख देवराज घिमिरेले संसद पुनर्स्थापना विषय राष्ट्रिय सहमति जुटाउन लागि बोलाएको प्रमुख राजनीतिक दलहरूको बैठकमा राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपा प्रवक्ता ज्ञानेन्द्र शाहीले कठोर शर्तसहित सुझाव राखेका छन्। उनले देशमा गहिरिँदै गएको राजनीतिक अस्थिरता र जन असन्तुष्टिको मूल कारण संरचनागत त्रुटिहरू भएको भन्दै जेनजीका माग पूरा गर्ने सुनिश्चितता भएपछि मात्रै संसद पुनर्स्थापनाको मुद्दा लिएर अघि बढ्न सभामुखलाई आग्रह गरेका छन्। सभामुख घिमिरेले राजनीतिक दलले बोलाएर संसद पुनर्स्थापना आवश्यकता र प्रक्रियाबारे छलफल गरेका थिए। सोही क्रममा राप्रपा तर्फबाट सहभागी भएका प्रवक्ता शाहीले संसद निरन्तरता दिने वा पुनर्स्थापना गर्ने भन्दा पनि देशलाई सही दिशा दिनका लागि आधारभूत सुधार आवश्यक रहेको धारणा राखेका छन्। प्रवक्ता शाहीले वर्तमान राजनीतिक प्रणालीको असफलताले औँल्याउँदै देशले भोगिरहेको अस्थिरता, भ्रष्टाचार र कमजोरी शासनले समाधान गर्नका लागि 8 बुँदे संरचनागत सुधारको खाका प्रस्तुत गरे। राप्रपाले यी मागहरू पूरा गर्ने प्रतिबद्धता संसदबाट नआएसम्म पुनर्स्थापना प्रक्रिया रोक्न अडान लिएको छ। दर्शकवृन्द, प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्री राजनीतिक नेतृत्व बलियोपन र स्थिरता कायम गर्नका लागि वर्तमान अस्थिर संसदीय प्रणालीको सट्टामा प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्रीको प्रणाली लागू गर्ने, तत्काल राष्ट्रिय बहस थाल्नुपर्ने र संवैधानिक सुधारको पहल गरिनुपर्ने। दुईमा प्रदेश संरचना खारेज, राज्यको दोहोरो खर्च बढाएको र सेवा प्रभावकारिता नल्याएको भन्दै वर्तमान प्रदेश संरचना तत्काल खारेज गर्नुपर्ने, सङ्घीयतालाई केन्द्र र बलियो स्थानीय तह वा मात्र सीमित गर्नेतर्फ अध्ययन र सहमति खोजिनुपर्ने, गैरदलीय स्थानीय तथा स्थानीय स्तरको विकास र सेवा प्रवाहलाई दलगत राजनीतिकरणबाट मुक्त गर्नका लागि गैरदलीय दलगत राजनीतिक मुक्त स्थानीय तहको अवधारणा लागू गरिनुपर्ने, संवैधानिक निकायका राजनीतिक नियुक्ति बन्द, संवैधानिक निकायहरूको निष्पक्ष मर्यादा र विश्वास कायम राख्न राजनीतिक प्रभाव मुक्त योग्यता र क्षमताका आधारमा मात्र नियुक्त गर्ने प्रणाली विकास गरिनुपर्ने, राष्ट्रिय एकता कायम गरेर देश राष्ट्रिय एकता सद्भाव छ, भ्रष्टाचार नियन्त्रणका लागि नयाँ कठोर कानुन, भ्रष्टाचारलाई जरैदेखि निर्मूल गर्न र दोषीलाई कठोरता कारबाही गर्न सक्ने गरी सशक्त र प्रभावकारी नयाँ कानुन तत्काल निर्माण गरिनुपर्ने, प्रतिनिधि सभा उम्मेद्वारको उमेर हद घटाउने, 18 वर्षका नागरिकले भोट हाल्ने अधिकार पाएकाले राज्य सत्ता सम्हाल्न पनि सक्षम रहेकोले भन्दै प्रतिनिधि सभाको उम्मेद्वार बन्नका लागि तोकिएको उमेर हद 25 वर्षबाट घटाएर 18 वर्ष गरिनुपर्ने र 8 नम्बर अनलाइन मतदाता प्रणालीको व्यवस्था विदेशमा रहेको करोडौँ नेपाली श्रमिक विद्यार्थी र पेसाकर्मीहरूलाई निर्वाचन प्रक्रियामा सहयोग गराउन लागि सुरक्षित, विश्वसनीय र पारदर्शी अनलाइन मतदाता प्रणाली मार्फत भोट हाल्ने व्यवस्था तत्काल मिलाउनु पर्ने उनको 8 बुँदे माग र सुझाव रहेको छ। दर्शकवृन्द आउनुहोस् यसैगरी अर्को खबरतर्फ लागौँ। जेनजी आन्दोलनमा भएको आक्रोश बालुवाटार रहेको प्रधानमन्त्री निवासमा सम्म पुगेपछि भदौ 24 गते राजीनामा दिएर सेनाको हेलिकप्टरमा भागेका एमाले अध्यक्ष केपी शर्मा ओली लगभग 8 दिनपछि मात्र सेनाको ब्यारेकबाट बाहिर निस्किए। आन्दोलन चर्किएर प्रधानमन्त्री निवास आक्रमण निशाना पर्ने जोखिम बढेपछि उनी परिसरभित्रैबाट श्रीमतीसहित हेलिकप्टरमा भागेका थिए। सेनाले उनले सुरक्षित राख्न कुलेखानी नजिकको सैनिक ब्यारेकमा लगेर एक साता बढी राख्यो। भक्तपुरमा रहेको घर प्रशासन कार्यालय ध्वस्त बनाएपछि गुन्डीतिर डेरा खोजेर उनी असोज 2 गते ब्यारेकबाट डेरामा सरे। जेनजी आन्दोलन मुख्य कारण कुशासनसँगै उनको बढ्दो दम्भ समेत थियो। संविधान दिवसको दिन उनले संयमित सन्देश जारी गर्दै जेनजीको शान्तिपूर्ण हुने भनिएको पनि घुसपैठका कारण षड्यन्त्रकारीहरूले हिंसा मचाएर युवाहरूको ज्यान गएको सरकारले प्रशासन कार्यालय ताकी ताकी गोली हान्ने आदेश नदिएको तर्क गरे। उनले प्रहरीसँग नभएको स्वचालित हतियारले गोली हानेको दावी गर्दै घटनाको छानबिनको माग गरे। घटनाप्रति दुःख व्यक्त गर्दै दिवंगत युवाहरूप्रति श्रद्धाञ्जली घाइतेहरूको स्वास्थ्य लाभको कामना पनि गरे। दर्शकवृन्द सरकारले 23 र 24 गते घटनाको छानबिन गर्न जाँच आयोग गठन गरे। लगत्तै आयोगले केपी शर्मा ओली, गृहमन्त्री रमेश लेखक सहितको राजधानी रोक्का र उपत्यका बाहिर जाँदा पूर्व अनुमति लिनुपर्ने निर्णय गर्यो। त्यसपछि ओलीको बोली बदलिँदै गयो। पहिला आन्दोलनप्रति नरमै शब्द प्रयोग गरेका अनि सरकारप्रति आक्रमण देखिन थाले। अन्तरिम सरकार प्रधानमन्त्री सुशीला कार्कीसँग डराएर आफू नभाग्ने भन्दै गृहमन्त्री ओमप्रकाश अर्यालले धेरै उत्ताउलो नहुने चेतावनी समेत दिए। दर्शकवृन्द सरकारले गठन गरेको जाँच आयोग अस्वीकार गर्ने र संसद विघटन विरुद्ध न्यायिक उपचार खोज्ने लगायत रणनीति बनाएपछि ओली र एमाले नेताहरू जेनजी आन्दोलनपछिको अवस्थाबारे सामाजिक सञ्जाल समेत तितो पोख्न सक्रिय रहेका छन्। दर्शकवृन्द यता केपी ओली बालुवाटारबाट भाग्न भ्याए पनि सरकारमा रहेको अर्को दल नेपाली काङ्ग्रेस सभापति शेरबहादुर देउवा र उनको श्रीमती तथा बाल परराष्ट्र मन्त्री आरजु राणा भने बुढानीलकण्ठको आफ्नै निवासमा कुटिए। सुरक्षाकर्मीले बल्ल बल्ल उद्धार गरेर बेलुका 8 बजे अस्पताल पुर्याएको अनि उनी जेनजी आन्दोलन करिब एक महिनापछि आफ्नै पार्टी कार्यालय मङ्गलबार सार्वजनिक भए। कुटपिट क्रममा गहिरो चोट लागेको दुवैको लामो समय उपचारपछि डेरा खोजेर फर्किएको उनी पार्टी केन्द्रीय समितिको बैठकमा पनि उपस्थित नहुने सम्भावना उत्तिकै थियो। तर उनी मङ्गलबार श्रीमती आरजूसहित केन्द्रीय समितिको बैठकमा उपस्थित भएर लिखित समाधान मात्र गरेनन्। पार्टीभित्र उठिरहेको नेतृत्व हस्तान्तरको बहस समाधान गर्दै पार्टीमा कार्यवाहक सभापति समेत तोकेका छन्। उनले बैठक समाधान गर्दा कतै ओलीकै शैलीमा जेनजी पुस्ताको आन्दोलन र अन्तरिम सरकार दुवै अस्वीकार गर्ने त होइन भन्ने आशंका कायमै थियो। तर उनले जेनजी आन्दोलन माग स्वीकार मात्रै गरेन, परिवर्तन माग आत्मसात गर्न पार्टीलाई आग्रह समेत गरेका छन्। यता ओली दम्ममै रमाउँदा देउपाले स्वीकारेका छन् जेनजी आन्दोलनका यी मागहरू। दर्शकवृन्द आउनुहोस् यसैगरी अर्को खबरतर्फ लागौँ। नेपाली बजार बुधबार सुनको मूल्य बढेर फेरि पनि नयाँ रेकर्ड बनाएको छ। नेपाल सुनचाँदी व्यवसायी महासङ्घ अनुसार आज सुनको मूल्य तोलामा 400 रुपियाँले बढेको हो। यो सँगै बुधबार छापा लसुनको मूल्य तोलामा 2,48,900 रुपियाँ कायम भएको छ। यसअघि मङ्गलबार छापा लसुनको मूल्य प्रति तोला 2,48,500 रुपियाँ कारोबार भएको थियो। यस्तै आज चाँदीको मूल्य तोलामा 50 रुपियाँले घटेको छ। मङ्गलबार प्रति तोला 3,325 रुपियाँ कारोबार भएको चाँदीको मूल्य बुधबार 3,240 रुपियाँ कायम भएको महासङ्घले जनाएको छ। दर्शकवृन्द आउनुहोस् आजको अन्तिम खबरतर्फ लागौँ। कास्की प्रहरीले पोखरामा खेलाउन पिस्तोल देखाएर एक महिलाले लुटपाट गरेको आरोपमा एक युवकलाई पक्राउ गरेको छ। पक्राउ पर्ने पर्वतको मोदी गाउँपालिका एक घर भई हाल पोखरा बीच भलाम बस्ने 24 वर्षीय सुजन विक रहेका छन्। जिल्ला प्रहरी कार्यालय कास्की अनुसार विकले सोमबार पोखरा 12 शीतला देवीकी देवी कला अधिकारीले पिस्तोल देखाएर धम्काउँदै लुटपाट गरेका थिए। पीडितले घटनाबारे जानकारी दिए लगत्तै वडा प्रहरी कार्यालय राम बजारबाट खटिएको प्रहरी टोलीले विकलाई नियन्त्रणमा लिएको हो। दर्शकवृन्द कास्की प्रहरी प्रवक्ता प्रहरी नायब उपरीक्षक डिएसपी हरिबहादुर बस्नेतका अनुसार प्रहरीले विकको साथमा लुटपाट प्रयोग भएको एक थान खेलौना पिस्तोल ग 13 प 9832 नम्बरको मोटरसाइकल बरामद गरेको छ। दर्शकवृन्द पक्राउ परेका विकमाथि चोरी तथा डाका सम्बन्धी कसुरमा मुद्दा दर्ता गरी थप अनुसन्धान अगाडि बढाइएको प्रहरीले जनाएको छ।